नमस्कार, तपाई सम्पूर्णमा म डोमनाथ खतिवडा, डोमनाथ खतिवडा च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा, पत्रकार मित्रहरू सम्पूर्णमा म समसामयिक विषयमा अलिकति केही कुराहरू मलाई बोल्न मन लाग्यो। नेपालमा शासकीय सत्ता परिवर्तनमा धेरै लामो इतिहास छ। 2007 सालमा, 2046 सालमा, 62-63मा, त्यस्तै अहिले आएर 82मा जेनजी भाइ बहिनीहरूले जुन एउटा सत्ता को चाहिँ राज गरेर भ्रष्टाचारको विरुद्धमा देश विकासको लागि केही कुराहरू हुनुपर्छ, गर्नुपर्छ, अहिले हामीले आवाज नउठाई कहिले उठाउने भन्ने कुराहरूलाई लिएर चाहिँ आन्दोलन भयो। भ्रष्टाचारको विरुद्धमा, सत्ताको विरुद्धमा जस्तो जानीय शासनले गरेको जस्तो व्यवहार, तानाशाही व्यवहार सरकारले जब गर्न पुग्यो, एउटा चाहिँ मौलिक हक अधिकार, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता लगायत सम्पूर्ण कुराहरूमा यसले चाहिँ निरङ्कुशता लाद्न थालेपछि विद्रोह सुरु भयो। किनभने विद्रोह गर्न आवश्यक थियो, कुनै पनि तानाशाहलाई पल्टाउन विद्रोह आवश्यक पर्छ। तर विद्रोह जेनजी युवा भाइ बहिनीहरूले गरे र उहाँहरू जति पनि शहीद हुनुभयो देशको प्रति, उहाँहरूप्रति नतमस्तक छु म, हार्दिक नमन श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। सँगसँगै जेनजीको आन्दोलन युवाहरूबाट स्वतःस्फूर्त, कुनै पार्टीबाट सञ्चालन होइन, कुनै सङ्गठन नभइकन एउटा स्वतःस्फूर्त तरिकाले उहाँहरूले आन्दोलनलाई 24 घन्टा नबित्दै सत्ता पलट गरिदिनु भयो र देशमा नयाँ युगको सुरुवात भयो। तर सुरुवात हुनुभन्दा अगाडि र केही कुराहरू चाहिँ एकदम हामीले ध्यान दिएर बुझ्न र मनन गर्न अनि जेनजी भाइ बहिनीहरूले पनि यो मनन गर्न एकदमै आवश्यक छ। हिजो आन्दोलन सुरुवात गर्दाका एजेन्डाहरू र कोबाट सञ्चालन भयो, कसले अगुवाई गर्यो र आज कसरी हाईज्याक भएर चाहिँ आइरहेको छ आन्दोलन अगाडि बढेको कुराहरू, सफलतापछि श्रेय लिने, भोलि नेता बन्ने अनि फेरि हालिमुहाली नगर्लान् भन्न सकिँदैन। किनभने मलाई एउटा सानो सम्झना आउँछ, मैले कुनै समयमा जब क्रान्ति भयो, देशमा परिवर्तन भयो, प्रजातन्त्र आयो अनि बलिदान भन्ने एउटा फिल्म बन्यो जसको लेखक मोहननाथ प्रसिद्ध हुनुहुन्थ्यो। त्यहाँ एउटा क्लिप छ, आन्दोलनमा जाउँ भनेर चाहिँ भारतीय सेनामा काम गरेका कलाकार हरिवंश मदन कृष्ण दुईजनाको एउटा संवाद मलाई एकदमै स्मरण भइरहन्छ। किन, के का लागि लडाइँ गर्ने, के का लागि आन्दोलन गर्ने, कसका लागि आन्दोलन गर्ने भनेर त्यहाँ भनिरहँदा चाहिँ तपाईँले विदेशको भूमिमा विदेशीहरूका लागि धेरै लड्नुभयो, आज देशको लागि लड्नुहोस् भन्दाखेरि त्यहाँ एउटा संवाद छ। त्यो संवाद छ, किन लड्ने, लडेर के प्राप्ति हुन्छ, भोलि तिमीहरू आज चप्पल लगाएकाहरू भोलि ठुला ठुला ऐसा बङ्गलामा बस्नेछौ अनि ठुला गाडीहरूमा हिँड्नेछौ अनि जनताले के पाउँछन्। आखिर त्यस्तै भयो, प्रजातन्त्र, गणतन्त्र र त्यसको विद्रोहमा जेनजी युवाहरूको आन्दोलन भयो, सफलता प्राप्त भयो। तत्पश्चात यो नेतृत्व लिने कुरामा होडबाजी जस्तो देखिएको छ। यो भिडियोलाई पुरा हेर्नुहोस्, मनन गर्नुहोस्। आज हाईज्याक भएको छ, हाईज्याक भएर आन्दोलनलाई अर्कै मोड दिन खोजिएको छ, कहाँबाट परिचालित छ र पृष्ठभूमिहरू के के हो र कसरी यो परिवर्तन हुँदैछ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। र भिडियोलाई स्किप नगरी हेरिदिनु होला र भिडियोलाई सक्दो सेयर गर्नुहोस्, किनभने जेनजी भाइ बहिनीहरू समक्ष पनि पुगोस्। कतिपय आन्दोलनकै तातोपनमा उहाँहरूले गम्भीर विश्लेषण गर्न नभ्याउनु भएको होला। जहाँ अब बढ्नुहोस् अगाडि भिडियोतर्फ।
यो केही गर्न खोज्दाखेरि, केही राम्रो पोजिटिभ गर्न खोज्दाखेरि, अहिलेको युथलाई चाहिँ पोलिटिकली अवेर गर्न खोज्दाखेरि मैले कतिसम्म चाहिँ ब्याकल्यास र हेट पाएँ, मैले कति थ्रेट्स पाएँ, मेरो ज्यानमाथि थ्रेट्स भयो, के भयो, त्यसको लागि अर्कै ठाउँ जानु पऱ्यो, के गर्नु पऱ्यो, फोन अफ गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो, के गर्नु पऱ्यो, त्यो सबै मलाई थाहा छ है। अनि यो सब गरेको छु मैले देशको लागि। मलाई पोलिटिसियन हुनु नि छैन, मलाई पार्ट पनि चाहिएको छैन। मेरो काम भनेको खालि अवेर गराउनु हो। मेरो अब्जेक्टिभ सब चाहिँ वेल इक्विप्ड होस्, कस्तो खालको सरकार ल्याउने, के चाहिँ राम्रो हुन्छ हाम्रो लागि, के छ एक्जिस्टिङ प्रब्लम, यो गरेको। कतिपय चाहिँ मान्छेहरू खोइ बेरोजगार भयो कि के म बुझ्दिनँ है। सबैले त गर्नु भएको छैन, धेरै मलाई जति नराम्रो भन्नुभएको छ त्योभन्दा 10 टाइम्स बेसी चाहिँ राम्रै आउँछ। तर मान्छेलाई त्यही हो, अब नराम्रो कुरा चाहिँ चित्त दुख्छ कि किन पनि चित्त दुख्छ भन्दाखेरि कुनै आफ्नो सेल्फ इन्ट्रेस्ट नभइकन totally for the state, for the country, देशको लागि गर्न खोजेको, त्यसको लागि।
हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको यहाँ त होइन नि त, हामी नेपालीले गरेको होइन नि त। कसैको आफ्नो पर्सनल एजेन्डा राखेर यहाँ अगाडि नआइदियोस्, कुनै राजनीतिक हस्तक्षेप नहोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई प्रोटेक्ट गर्नु खोजेर चाहिँ हामीले यहाँ मेडिकल टिमहरू राख्दैछौँ, हामीले पानीहरू राख्दैछौँ होइन। अनि यसरी गरेर चाहिँ हामीले यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ गएका छौँ। भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको यहाँ त होइन नि त, हामी नेपालीले गरेको होइन नि त। यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
परिस्थितिले पद्धति बनाउने हो, नियम बनाउने हो। त्यसो हुँदा हिजोका नियमबाट रुष्ट नेपाली जनताहरू आज नयाँ नियम बनाएर यसलाई कार्यान्वयन गर्न चाहन्छन्। त्यसो भएको हुँदा हाम्रा एजेन्डाहरू तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नु पर्थ्यो? त्यसो भएको हुँदा हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ, तर संविधानै मान्दैनौँ भन्न मिल्दैन। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ, अन्तरिम सरकारले निर्णय लिनुपर्छ। जनताको पक्षमा किन निर्णय लिँदैन? तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेकाले तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ। प्रदेश खारेजीको माग नेपाली जनताको हो। यहाँ कसले के माग राख्छसँगको सरकारको विषय होइन। आन्दोलनका सडकमा उठेका मुद्दाहरूदेखि लिएर नेपाली जनताले चाहेका मुद्दाहरू सम्पूर्णले पेश गर्नुपर्छ। 2047 सालपछि सार्वजनिक पदधारमा रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाय र प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। आज धेरैजना व्यक्तिहरू इमोसनल पार्न खोजिरहेका छन् राजनीतिक दलका कार्यकर्ताहरूले, यो देश सके भनेर। देश सकिएको छैन, देशमा जनता छन् र देशको भूमि छ। देशको सार्वभौम सत्ता, स्वाधीनता, इमान्दारिता तरिकाले अगाडि बढ्छ देश। त्यसो हुँदा हामी विधिको शासन मान्छौँ भने विधि बनाएर भए पनि विधिको शासन मान्छौँ। संवैधानिक आयोगका पदाधिकारीलाई नियुक्ति गर्दा राजनीतिक दलको दबाब नभई स्वच्छ प्रतिस्पर्धाबाट गर्नुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा मन्त्री परिषद गठन गर्नुपर्छ। अहिले जुन तरिकाले आन्दोलनको समयमा भएका घटनाहरू सीसी क्यामेरा फुटेजमा बाहिरिएको छ, यो घोर आपत्तिको विषय छ। किन आपत्तिको विषय छ? यो किन आपत्तिको विषय छ भन्दाखेरि अहिलेको तत्कालीन आन्दोलनमा को आयो भन्दा कोठा भाडा बस्ने साधारण मान्छे आयो। आज भरैबाट कोठा भाडा नपाउने स्थिति भइसकेको छ विद्यार्थीहरूको। प्राय गाउँका किसानका सन्तानहरू, मजदुरका सन्तानहरू आएर यो आन्दोलन सफल पारेको। त्यसो हुँदा कसैले कसैलाई राजनीतिक दलको दबावमा आएर आज उत्तेजना नपारियोस्। भिड अब हामी सडकमा आउन चाहँदैनौँ, तर सडकका मागहरू अब सम्बोधन गर्न चाहन्छौँ। हामी सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थ मन्त्रीज्यू, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू लगायतका व्यक्तिहरूसँग हामी भेट्न चाहन्छौँ। हाम्रा मागहरू सुन्नुपर्छ। हामी सरकार गठन गर्ने बेलामा मतलब के आइपुग्न पाएनौँ, लगभग हामी विराटनगरबाट विराटनगरमा आन्दोलन गरेका थियौँ, तर हाम्रा माग र एजेन्डाहरू तत्कालीन नेपाली समाजले हामीलाई फोन गरेर भनिरहनु भएको छ, यो कुराको माग उठ्नु पर्यो, यो कुराका मागहरू लाग्नु पर्यो, यो कुराका मागहरू सुनिनु पर्यो। माग सुनाउन सक्दैनस् भने के का निम्ति सडकमा गइस्?
हाम्रो प्लान भनेको चाहिँ तपाईँको अब मेरो दुईवटा मात्रै एजेन्डा छ है। मैले यहाँ फोनबाट तपाईँलाई भन्न चाहेँ, यो हाम्रो मुभमेन्टको नाम टु एजेन्डाज मुभमेन्ट, दुईवटा मात्रै एजेन्डा छ। अब तपाईँलाई म भन्न चाहेँ, पहिलो एजेन्डा भनेको चाहिँ government for 4 years for stability and accountability, no coalition government. चाहिँ directly elected prime minister, not proxy prime minister, त्यो हाम्रो भनेको स्टेबल गभर्मेन्ट।
हजुर, हम्बल रिक्वेस्ट छ, पोलिटिकल पार्टिजहरूलाई पनि रिक्वेस्ट छ होइन, तपाईँको यो बुढा नेताहरूलाई माथि नपाउनु, अब तपाईँहरूले नेतृत्व गर्नुपर्छ। यो टाइपको रिफर्म चाहन्छ, त्यसमा फिल्टरेसन चाहेको छ होइन, त्यस्तो नहोस्। अब हरेक नेपालीको आवाज सुनिन्छ, हरेक नेपालीको आवाज सुनिन्छ। त्यही भएर यो हाम्रो यो हाम्रो फर्स्टमा के पऱ्यो भाइ? सांसद विघटन, यो पहिलो माग हो है। ए त्यो होइन, हजुरहरू मिलाएर बुझ्नुहोस् ल प्लिज है। हाम्रो अलिकति किनभने हामीहरू त्यस्तो राजनीति गर्ने मान्छे होइन नि त, हामीलाई थाहा छैन नि त होइन। त्यही भएर हजुरहरू प्लिज मिलाएर बुझिदिनुहोस् न है यसलाई है। अब यो देश सङ्कटमा छ, किन हल्ला गरिरहेको हो तिमीहरू? भाइ तिमीहरू हल्ला नगर्देऊ न यार। भ्रष्टाचारको अन्त्य गर्ने पहिलो नै यही हो हाम्रो। ए संसद विघटन गर्ने होइन पहिलो होइन हो कि होइन? तपाईँहरूको माग त्यही हो, किन यो त हाम्रो मात्र माग होइन, तपाईँहरूको पनि माग हुनुपर्छ है यो हो। अनि जो जो चाहिँ नेताहरू जान्छ, हाम्रो मन्त्रीहरू जान्छ होइन, एकैछिन नबोल्न ए तेरिका मेरो भाइहरू यार, तिमीहरू यार कति प्यार प्यार गरिरहेको तिमीहरू। के भने एकैछिन पर्ख्नु होला, म भन्छु, म पढ्दैछु त यार। कहाँ?
तपाईहरूले अहिलेसम्म भिडियो हेरेर साथ सहयोग दिनुभएको छ। भिडियोभित्र देखिएका दृश्यहरू र जसले कसले के के भन्नुभयो, कसरी चलिरहेको छ, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस्। र मलाई चाहिँ अलिकति यो आन्दोलन हाईज्याक भएकै छ भन्ने कुरा मलाई लाग्यो र मैले तपाईँहरूलाई मेरा आफ्ना कुराहरू भिडियो मार्फत लिएर आएँ।
यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने, र हो हाइज्याकै भएको छ आन्दोलन, जेन्जीको आन्दोलनमा घुसपैठ भएको छ र यो हुनु हुँदैन र भोलि देशले फेरि पनि अर्को आन्दोलनको आवश्यकता नपरोस् देशमा र यी हाम्रा कलिला भाइ बहिनीहरू चाहिँ फेरि शहादत प्राप्त गर्नु नपरोस्। आज 74 जना पुगिसकेको अवस्था छ, त्यो अवस्था नआओस् भन्ने हुँदा सबैले सचेत भएर पत्रकार मित्रहरूलाई पनि म अनुरोध गर्दछु, तपाईँहरू त्यसै अनावश्यक तथ्यविहीन नकुद्नुहोस्। अहिले मिडियाहरू यस्तो भइरहेको छ कि जो भ्युजको लागि चाहिँ जे त्यही लेखिदिने, जे त्यही बोलिदिने, तथ्यसङ्गत नजाने, किनभने पत्रकारहरू भनेको चौथो अङ्ग हो राष्ट्रको। अनि सुरक्षा निकायलाई पनि गम्भीर भएर चाहिँ त्यसमा लागिदिनु हुन म अनुरोध गर्दै सम्पूर्ण मेरा साथीभाइहरू र दर्शकहरूसँग बिदा माग्छु। धन्यवाद। जय नेपाल।